नमस्ते, कार्यक्रम जवाबदेहिताबाट म नमस्कार शाह। विकास र समृद्धिका लागि जवाबदेहिता भन्ने नाराका साथ बागेश्वरी टेलिभिजनबाट सुरु गरिएको यो कार्यक्रम हरेक आइतबार बेलुकी 8 बजे प्रसारण हुन्छ र हरेक मङ्गलबार बिहान 8 बजे पुनः प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग जवाबदेहिता, सूचनाको हक, असल शासन लगायतका विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ, छलफल गर्दै आएका छौँ। हरेक हप्ता हामीले फरक फरक व्यक्तित्वलाई बोलाएर जवाबदेहिताको बारेमा बहस गर्ने गरेका छौँ। आजको कार्यक्रममा समावेशी स्कुल नेपालगञ्जका प्रधानाध्यापक, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ, हेमन्त राज काफ्ले, उहाँलाई हामीले बोलाएका छौँ। उहाँसँग आज हामी विद्यालयले सञ्चालन गरिरहेका गतिविधिहरू र उहाँको संलग्नतामा सञ्चालन गरिएका सामाजिक अभियानहरूको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले स्वागत छ उहाँलाई।
धन्यवाद।
के गरिराख्नु भएको छ आजभोलि?
अहिले हामी चाहिँ पेसाले म शिक्षक पढाउँछु, पहिले त पढाउँछु नै र विद्यालयमै व्यस्त छु र शनिबारका दिनहरू चाहिँ छुट्टी फुर्सदका क्षणहरू हामीले चाहिँ सदुपयोग गर्छौँ। बिहान झाडु अभियान भनेर एउटा हामीले क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज भन्ने एउटा कार्यक्रमको आयोजना गरेका छौँ। बिहान शनिबारका दिन 2 घन्टा युवाहरू चाहिँ सामेल भई हामीले सरसफाइ अभियानमा लागेका छौँ।
हेमन्तजी, तपाईँ पेसागत रूपमा शिक्षण गर्नुहुन्छ, शिक्षकको रूपमा काम गर्नुहुन्छ, तर तपाईँको धेरै कामहरू चाहिँ सामाजिक अभियानसँग सम्बन्धित छ। यो दुइटै कुरालाई चाहिँ कसरी समायोजन गरेर अगाडि लैजानु भएको छ?
शिक्षक भनेको चाहिँ सामाजिक प्राणी हो, समाजमा छौँ हामी। हामीले शिक्षक एउटा ऐना पनि हो। शिक्षकले चाहिँ समाजमा धेरै कुराहरू गर्न सक्छ र त्यही हिसाबले पनि मैले के भन्छु भने हामी नलागे को लाग्ने त, र समाजलाई हामीले नगरे कसले गर्ने, त्यो हिसाबले चाहिँ सामाजिक हुनुपर्छ भनेर सबैलाई उत्तरदायित्व बोध गराउनका लागि म लागिरहेको छु।
देशमा हजारौँ शिक्षकहरू छन् जसको काम चाहिँ स्कुल जाने, विद्यालय जाने, पढाउने, त्यसपछिको जीवन भनेको समाजका लागि चाहिँ समर्पित नगर्ने छ। तर तपाईँको धेरै कामहरू विद्यालयको अलावा तपाईँले विभिन्न खालका सामाजिक अभियानमा आफ्नो समय चाहिँ दिँदै आउनु भएको छ। यो त भित्री इच्छा शक्ति नभइकन त हुँदैन। यो भित्री इच्छा शक्ति तपाईँको कहाँबाट कसरी पलायो?
मलाई चाहिँ कस्तो लाग्छ भने यदि तपाईँ सबैलाई केही दिन चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, पेसा त छँदैछ, कुनै पनि पेसा अँगालेर कुनै फरक भएन, तर समाजमा हामीले समाजलाई केही गर्न सकेनौँ भने त त्यो खासै त्यसको उपलब्धि मानिँदैन। र मलाई चाहिँ म टिकापुर मेरो घर कैलाली, त्यहाँ बस्दाखेरि पनि हामी त्यो बजार सरसफाइ कार्यक्रमहरू अनि प्लस चाहिँ मेरो यो बिरुवा जुन वितरण गर्छु मैले, जलवायु संरक्षण अभियान नामको संस्था पनि छ मसँग, अनि एक घर एक बिरुवा लगाउनै पर्छ भनेर एउटा अभियान पनि बनाएका छौँ। र हाम्रो यो जुन जन्मदिन अथवा कुनै भनौँ खुसियालीका दिनहरूमा हामीले चाहिँ एउटा बिरुवा लगेर चाहिँ गिफ्ट गर्ने, यो मेरो अभियान, एउटा बिरुवा गिफ्ट गर्ने र त्यहाँ गिफ्टहरू किनेर नलग्ने, बरु त्यो बिरुवालाई जति गिफ्टको पैसा पर्छ त्यही पैसा बराबरको बिरुवा लिने र बिरुवा दिने। र बिरुवाले के हुन्छ, गिफ्टले एउटालाई मात्र फाइदा भयो, त्यो पाउनेलाई बिरुवाले चाहिँ 10 जनालाई फाइदा हुने भयो, भनौँ सबैलाई फाइदा हुने भयो।
बिरुवाले चाहिँ सबैलाई फाइदा हुने,
त्यो अभियान छ। र शिक्षक हजुर
मैले सोध्न खोजेको तपाईँको अभियान त यो धेरै सराहनीय छ, तर यो तपाईँको जुन यो सामाजिक भावना छ नि, यो भावना पैदा हुनुको पछाडि केही कारण, केही रहस्य अथवा तपाईँको कुनै घटना परिघटनाले यो कुरालाई तपाईँलाई परिचय दिइरहेको छ कि, यो कुरा चाहिँ मैले जान्न चाहेँ।
हजुर मलाई चाहिँ समाजमै छु म, समाजभन्दा बाहिर त लगभग सबै समाजमा छौँ। र हामीले म मदर टेरेसाको त्यो जुन छ नि, उहाँको जुन इन्डियामा उहाँले गर्नुभएको योगदान, त्यो हामी सानो छँदा हाम्रो चाहिँ राजस्थानको सर हुनुहुन्थ्यो, उहाँले सधैँ भन्नुहुन्थ्यो सहयोगी बन, तिमी सहयोगी बन, सहयोगी बन्यो भने तिमीले धेरै कुराहरू गर्न सक्छौ। र हामी भर्सक अरूका लागि बाँच्ने हो, हाम्रा लागि त हामी बाँचेकै छौँ। त्यो उहाँले भनेका प्रेरणाहरू जुन हामी सानामा जो छाप बस्यो, त्यो छापले गर्दा पनि अहिले पनि मलाई त्यो गुरुहरू याद आइरहन्छ, जसले तिमीहरू समाजमा केही गर्नुपर्छ। विद्यालयमा पनि जुन अरण्यको इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलमा म पढेँ, त्यहाँ पनि हामीले चाहिँ सामाजिक कार्यहरूमा बढी फोकस हुन्थ्यौँ। त्यो कारणले गर्दा पनि होला मलाई समाजप्रति उत्तरदायित्व हामी हुनुपर्छ है भन्ने चाहिँ बोध गराएको।
अब पेसाको हिसाबले तपाईँ शिक्षण गर्नुहुन्छ, प्रधानाध्यापकको रूपमा हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो विद्यालयलाई पनि राम्रो बनाउनु भएको छ, विद्यालयलाई पनि उदाहरणीय बनाउनु भएको छ, अनि तपाईँ सबै सामाजिक अभियानहरूमा संलग्न हुनुहुन्छ, सरिक हुनुहुन्छ। यो समयको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
विद्यालय त अब अहिले नेपालगञ्जमा लगभग लगभग हामी चिनिएका छौँ, समावेशी हाई स्कुल भनेर सबैले चिन्छ। विद्यालयभित्र विविध क्रियाकलापहरू, पठन पाठन मात्र होइन, हामी केही एक्स्ट्रा हुनुपर्छ। अब पढाइले मात्र सबै थोक हुँदैन, बाबु नानीको अन्तर्निहित प्रतिभालाई व्यवस्थित तरिकाले प्रस्फुटित गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो। हामीले अहिले 5वटा एसएलसी स्कुलले दिइसक्यो र राम्रो रिजल्ट आएको छ र बजारको हकमा हामीले स्कुललाई एउटा चिनाइसकेका छौँ छोटो समयमा। र हो, मैले नै अब आफ्नो भित्रबाट जब जतिसम्म मैले सक्छु विद्यालयमा चाहिँ लागेको छु, गरिरहेको छु। र सँगसँगै अब विद्यालय त आफ्नो छँदैछ, जुन विद्यालय समय छ त्यो मैले विद्यालयमै दिन्छु। र बिहान अब दुईवटा पिरियड मैले अगाडि पछाडिको समय चाहिँ मैले बाहिर सामाजिक कार्यहरूमा प्रयोग गर्छु, सदुपयोग गर्छु।
विद्यालय समयभन्दा अगाडि पछाडिको समय।
र के लाग्छ भने समयलाई जसले चिन्न सक्यो त्यसले चाहिँ जित्छ है। समयलाई चिन्नुपर्छ र सामाजिक बन्न सक्यो भने त्यसले जित्छ। अब जित्छ भनेको अर्थ म जित्ने उद्देश्य होइन कि मनको सन्तुष्टि, मनको सन्तुष्टि मिल्छ, आत्मतृप्ति मिल्छ। सबैलाई सायद यस्तो नहोला, तर मलाई चाहिँ समाजमै केही गर्नुपर्छ है भन्ने चाहिँ सधैँ आइरहन्छ मनमा।
यो सबै पछाडि, यो हुनुको पछाडि चाहिँ तपाईँमा रहेको एउटा सकारात्मक सोच, सकारात्मक भावना पनि हो जस्तो यहाँलाई लाग्छ।
हजुर हो, हामी हरेक चिजमा सकारात्मक हुनुपर्छ। अनि केही गर्नु छ भने त हामीले त्यसमा नकारात्मक हुन्छ कि हुन्न कि भनेर सोच्यौँ भने त त्यो सफल भइन्न। प्रत्येक चिजमा म सकारात्मक छु। मलाई यो काम सही छ जस्तो लाग्छ भने मैले त्यसलाई अँगाल्छु र अगाडि बढ्छु।
सहीलाई यहाँले साथ दिनुहुन्छ, गलतलाई चाहिँ रखवारी गर्ने काम पनि गर्नुहुन्छ।
एकदमै गलत छ भने त म त्यसको विरुद्धमा लाग्छु र ठाउँ ठाउँमा यो ठिक छैन है भनेर चाहिँ खबरदारी गर्छु।
जसरी अब यहाँले आफै एउटा संस्था स्थापना गर्नुभएको छ जलवायु संरक्षण अभियान भनेर, तपाईँ आफै त्यो अभियानमा संलग्न हुनुहुन्छ र तपाईँले जुन अघि पनि भन्नुभयो जुन एउटा नयाँ अभियान सुरुवात गर्नुभएको छ बिरुवा उपहारको रूपमा प्रदान गर्ने, त्यसको उद्देश्य भनेको हरियाली नै हो होइन?
हो,
एउटा भनौँ न यो वातावरणलाई स्वच्छ बनाउनेदेखि लिएर यसले ठुलो योगदान चाहिँ समाजलाई दिन्छ। यो अभियानको बारेमा अलिकति बताइदिनुहोस्।
जलवायु संरक्षण अभियान नेपाल नामको हामीले संस्था दर्ता गरेका छौँ। यो भ्यालिड संस्था हो। अब हाम्रो उद्देश्य त कोही डोनर ल्याएर ठुलै कार्यक्रम गरौँला भन्ने चाहिँ होइन। समाजमै हामीले अब त्यत्तिकै हामी लागिराख्यौँ भने त्यसलाई मान्यता दिइँदैन। संस्था मार्फत हामी लाग्यौँ भने ल है यिनीहरू संस्थाबाट लागिरहेछन् भनेर त्यसको चाहिँ एउटा दिगोपना पनि हुन्छ र हामी निरन्तर छौँ, हामी चाहिँ लागिरहेछौँ भन्ने एउटा त्यसले चाहिँ देखाउँछ भनेरै संस्थाको भनौँ स्थापना गरेको हो।
दिगोपना पनि हुन्छ।
र हामीले अहिले चाहिँ नगर सफाइ पनि मैले त्यही संस्था मार्फत स्कुलका विद्यालयका बाबु नानीहरू अनि प्लस त्यही समाजका व्यक्तित्वहरूलाई राखेर हामीले नगर सफाइ पनि गऱ्यौँ सुरुवातमा। र अहिले ठाउँ ठाउँमा बोट बिरुवाहरू पनि लगाइरहेका छौँ। जस्तो गाबर भ्यालीमा डस्टबिनहरू उपलब्ध गराएका छौँ। गाबर भ्यालीमा हामीले चाहिँ हजुरको चाहिँ विभिन्न प्रजातिका बिरुवाहरू लगाएका छौँ। अब मेरो त सोच के छ भने त्यो पर्यटकीय स्थल पनि हो, त्यसलाई हामीले चाहिँ फोकस गऱ्यौँ भने त्यसले पनि हामीलाई भनौँ एउटा नेपालगञ्ज मध्यपश्चिमको चिनारी बन्न सक्छ कि जस्तो लाग्छ। र हरियाली त अब जीवन नै हरियाली हुनुपर्छ, हरियो रहेन भने त हामी पनि रहँदैनौँ, यो मलाई लाग्छ। र त्यसैले हरियालीलाई बनाउनलाई हामी सबै लाग्नुपर्छ। र जलवायु संरक्षण अभियान नेपालको पहिलो उद्देश्य चाहिँ जलवायुलाई कसरी स्वच्छ राख्ने, स्वच्छ भयो भने मान्छेको आयु पनि बढ्छ।
यो कहिलेदेखि सुरुवात गर्नुभयो यो बिरुवा उपहारको रूपमा दिने काम चाहिँ कहिलेदेखि सुरु गर्नु?
यो चाहिँ मैले लगभग लगभग यो त 10 वर्ष पहिले पनि सुरु गरेको थिएँ। सुरुवातमा म भनौँ टिकापुर छँदा मैले कसैको बर्थडे भयो म बिरुवा लिएर जान्छु भन्ने, बिरुवा लिएर जाने, मान्छेहरू हाँस्थे, यो के ल्याएको, यस्तो पनि गिफ्ट हुन्छ, होइन मैले किनेरै ल्याएको भनेर राम्रो खालको गिफ्ट दिन्थेँ। जस्तो क्रिसमस ट्री भयो अनि महँगो खाले बिरुवा दिन्थेँ। अनि पछि चाहिँ हजुरको नेपालगञ्ज आइसकेपछि अहिले गएको वर्ष हामी देउसी भैलो खेल्यौँ, साथीहरू मिल्यौँ, हामीले चाहिँ वनसँग सहकार्य गऱ्यौँ। लगभग लगभग 2500 जति हामीले बेर्नाहरू निमको, जामुनको, शीतल चिनीका बेर्नाहरू लियौँ। र देउसी भैलो हाम्रो चाहिँ कस्तो भयो भने हामीले अब घरमा गएर चाहिँ देउसी भैलो भैलो भनेर नखेल्ने, एउटा बिरुवा उपहार दिने र त्यो बिरुवा बचाइदिनुहोस् भनेर एउटा अभियान जस्तो बनायौँ। र त्यो बिरुवा दियौँ, हामीले चाहिँ केही पनि लिएनौँ, हामीले बिरुवा दियौँ।
अरूले चाहिँ पैसा मागे, तपाईँहरूले बिरुवा दिनुभयो, उल्टो।
अब अहिले बजारमा हेरौँ भने एउटा निमको बिरुवाको पनि 50 रुपियाँ पर्छ भने हामीले 2500 बेर्ना चाहिँ सबलाई सित्तैमा दियौँ। र मलाई लाग्छ जसलाई दिएका छौँ त्यहाँ बिरुवाहरू जिउँदैछन्। मलाई विश्वजित तिवारी एडभोकेट हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको बेर्ना चाहिँ मसँग कस्तो राम्रोसँग हुर्केको छ है हेमन्तजी भनेर भन्दै हुनुहुन्थ्यो, खुसी लाग्छ। अब मैले के सोच बनाएको छु भने एक वर्षपछि फेरि हामी देउसी भैलो जुन तिहार आउँछ, एउटा संस्कृतिको जो पर्व छ, त्यसलाई हामीले चाहिँ त्यसमा फेरि त्यो बेर्ना जहाँ जहाँ जागेका छन् तिनी बेर्नाहरूमा हामीले चाहिँ यो ट्याग लगाउने जलवायु संरक्षण अभियानको र एक एक प्याकेट मिठाई दिने र फेरि त्यो बिरुवा अभियान चाहिँ हामी चालिरहन्छौँ।
यो सुरुवात चाहिँ विशेष गरी यो देउसी भैलोमा गत दसैँ तिहारमा यो सुरु गर्नुभयो, त्यसपछि अहिले पनि तपाईँले विभिन्न ठुल्ठुलो कार्यक्रमहरूमा कार्यक्रमको चिफ गेस्टलाई भयो, गेस्टलाई भयो, तपाईँले उपहारको रूपमा चाहिँ बिरुवा दिँदै आउनु भएको छ। यसको सकारात्मक प्रभाव, सकारात्मक सन्देश चाहिँ प्रभाव भइरहेको होला। तपाईँलाई कस्तो लागिरहेको छ यो अभियानबाट? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
मलाई कस्तो लाग्छ भने मैले दिएँ त्यो बिरुवा र लग्नेले पनि महसुस गर्छ कि ओहो यति ठुलो कार्यक्रममा टोकन अफ लभ भनेर त मैले बिरुवा पाएँ, यो त नयाँ भयो नि त। र बिरुवाप्रति मोह नभएको त कोही पनि छैन होला लाग्छ। सबैलाई बिरुवा भन्ने बित्तिकै शीतलता चाहिन्छ, अक्सिजन सबैलाई चाहिन्छ होइन।
सबैलाई शीतलता चाहिन्छ, सबैलाई हरियाली चाहिन्छ, होइन?
त्यसैले पनि र त्यस्ता कार्यक्रमहरूमा मैले के सोच्छु भने हामीले यो अभियान हो, यो त कुनै आशा बिनाको अभियान होइन, सकारात्मक एउटा सबैमा सोच जाओस् भन्ने, र त्यो पनि भनौँ हरियाली अभियान, त्यो दिँदा मलाई आनन्द महसुस हुन्छ।
यो अभियानलाई अझ विस्तारित गर्नका लागि के के छ यहाँको योजना?
अब
यो हरित अभियान जुन छ, यो अभियानलाई चाहिँ अझ सशक्त ढङ्गले अगाडि बढाउनका लागि तपाईँको भावी योजना कस्तो छ?
मैले त के सोच बनाउँछु भने जस्तो वनहरू फडानी भइरहेका छन्, जङ्गलहरू भनौँ सामुदायिक बनाइएका छन्, अहिले सामुदायिक जङ्गलहरू पनि नष्ट भइरहेछ। तिनी वनहरूलाई मध्यनजर गरेर जलवायु संरक्षण अभियान नेपालले चाहिँ कहाँको वनमा बिरुवाहरू कम छन् त्यहाँ जाने, त्यहाँ गएर हामीले बिरुवाहरू आफैले पनि लगाउने त्यो जलवायु संरक्षण अभियानको स्वयंसेवी, हामीलाई कसैको केही ऊ छैन।
यो एउटा स्वयंसेवी अभियान हो तपाईँ।
र मैले त अझ के सोच बनाउँछु भने अब पछि गएर मैले आफैले पनि एक बिघा 1.5 बिघामा वन लगाउने, रुखहरू लगाउने, त्यो मेरो आफ्नो एक्लो वन होस्।
यो सबैले अहिलेको बेला चाहिँ यो के पाउला होइन, अरूले के देलान् होइन, अरूले मलाई दिनुपर्छ भन्ने खालको एउटा संस्कृति हाबी भइरहेको बेला तपाईँहरू निःशुल्क रूपमा निस्वार्थ भावनाले दिँदै हुनुहुन्छ।
हो एकदमै हामी त्यो आशा बिना त्यो आशा गर्नु राम्रो जस्तो मलाई लाग्दैन, किन हामीले समाजलाई दिने हो, प्लस चाहिँ प्रकृतिलाई बचाउने हो भने त त्यो चाहिँ सित्तैमा मुक्तमा हुनुपर्छ। प्रकृति भनेको त्यो बिरुवा भनेको त सबैको साझा हो, बिरुवा किनेर त्यसको मूल्य छैन होइन।
हो।
त्यसमा अब अक्सिजनले साराले हामीले अक्सिजन पाएका छौँ, प्लस चाहिँ वातावरणका लागि पनि बिरुवा एकदमै फलदायी छ र त्यसलाई दिँदा लिने दिने त्यो सोच राख्नै हुँदैन। र मैले साथीहरूलाई पनि भन्छु, मेरो टिममा भएको साथीहरूलाई, हामीले पृथक बरु हाम्रो खर्च होस् केही फरक परेन, तर हामीले पृथक हुनुपर्छ। तर बिरुवाका लागि र जलवायुको परिवर्तनमा हामीले के गर्न सक्छौँ त भनेर चाहिँ हामी विभिन्न किसिमका भनौँ कार्यशालाहरू गर्ने, र त्यो कार्यशाला पनि कस्तो होस् भने सित्तैमा होस्, पैसा बिना कार्यक्रम होस्। जस्तो पटक पटक हामीले चाहिँ यस्ता भनौँ सेमिनारहरू गर्छौँ, त्यहाँ पनि साथीहरू आउनुहुन्छ, कुराहरू उठ्छ, जलवायु परिवर्तन जस्तो प्लास्टिक ब्यान्ड गरौँ, हामीले चाहिँ 10-20 हजार चाहिँ झोलाहरू बनाऊँ, प्लास्टिक बिनाका झोलाहरू, र हामीले बाँडौँ भनेर साथीहरूले प्रेरणा दिनुहुन्छ र त्यो मलाई लाग्छ सही जस्तो पनि लाग्छ त्यो।
यो त तपाईँको स्वयंसेवी अभियान भन्दा पनि यो एक किसिमको स्वयंसेवी आन्दोलन नै हो।
एकदमै हजुर हो, हामी लागेका छौँ, स्वयंसेवामा लागेका छौँ, अरूका लागि बाँच्ने हो, आफ्नो लागि त सबै बाँचेका छन् जस्तो लाग्छ मलाई।
यो एउटा तपाईँको महत्त्वपूर्ण अभियान भयो यो जुन गरिराख्नु भएको छ। अर्को अभियान अलिकति अगाडि हामी चर्चा गऱ्यौँ, सरसफाइ अभियान, जो लामो समयदेखि तपाईँ लगायत अरू साथीहरू चाहिँ संलग्न हुनुहुन्छ नेपालगञ्ज सरसफाइ गर्ने अभियानमा। यो अभियानको बारेमा बताइदिनुहोस् न, यो अभियान चाहिँ कसरी सञ्चालन भइरहेछ?
यो अभियान चाहिँ क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज भनेर हामीले एउटा अभियान बनायौँ। विनोद कर्ण, डाक्टर विनोद कर्ण सर हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ एउटा भनौँ प्रेरणादायी हिसाबले, होइन नेपालगञ्ज त धेरै फोहोर भयो, हामी बसेर चिया गफमै कुरा चल्यो, यो फोहोर भयो, यसलाई कसरी सफा गर्न सकिन्छ र अब सबैलाई हामीले भनेर नगरपालिका उपमहानगरपालिकालाई राख्यो भने यतिका वर्षसम्म त त्यस्तै छ, फोहोर त फोहोरै छ। र अहिले जुन बाटो बन्यो, बाटो फोर लेन बाटोको छेउछाउ वरिपरि पनि त्यस्तै छ। अब सधैँ यस्तै फोहोर हुँदै गयो भने त यो बर्बाद छ। अब हामीले केही गरौँ भन्दाखेरि के गर्ने त, सुरुवात हामी सरसफाइबाट लागौँ, सफा गरौँ। हामीले गऱ्यौँ भने त हामीलाई देखेर पनि अरूले पनि त सिक्ला, झाडु अभियान बनाऊ अब भनेर हामीले चाहिँ सुरु गरेको सुरुवात।
कतिौँ हप्ता अहिले?
अहिले 36औँ हप्ता हामीले सक्यौँ, पार भइसक्यो।
36 हप्ता चाहिँ पार भइसक्यो।
अब 37औँ आउँदैछ शनिबार। हामीले चाहिँ विभिन्न टोलहरूमा र भएको छ है, सफा भएको छ। अहिले यही सडक हेऱ्यौँ भने पनि फोर लेन सडक सफा देखिन्छ। त्यो चाहिँ हाम्रै क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जको अभियानको एउटा फाइदा हो जस्तो मलाई लाग्छ। र प्लस गाउँ टोल पनि सचेत भएको छ। अहिले चाहिँ नगरपालिकासँग कोअर्डिनेसन गरेका छौँ, नगरपालिकाले त्यो गाउँ टोलमा ट्र्याक्टर पठाइदिएको छ र त्यहाँका फोहोरहरू उठेका छन्। अब
यो चाहिँ हप्ता हप्तामा फरक फरक ठाउँमा गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
हामीले शुक्रबारको दिन यसको एउटा प्लान बनाउँछौँ साथीहरू बसेर, अब हामी कहाँ गर्ने भनेर एउटा योजना बनायो र विभिन्न ठाउँमा जहाँ धेरै फोहोर छ विशेष गरी त्यो ठाउँलाई एउटा घचघचाउने हिसाबले त्यो घरका भनौँ मान्छेहरूलाई बाहिरै बोलाएर तपाईँको यत्रो करोडौँको घर छ तर बाहिर झिँगा भन्किने फोहोर छ, यसले तपाईँको घरलाई शोभा दिएन, यो फोहोर त अब हामीले कति दिन झाडु लगाउन सक्छौँ र यो फोहोर तपाईँले उठाउनुपर्छ है भनेर चाहिँ उहाँहरूलाई हामी जानकारी दिन्छौँ।
यसमा चाहिँ सहभागिता यहाँको जुन यहाँको लोकल सहभागिता हो त्यो त्यति भएको देखिँदैन। कस्तो महसुस गर्नुभएको छ यहाँले? यो अभियान भने त यहीँको मान्छेहरूको लागिको अभियान हो, तर जुन ढङ्गले यसमा सहभागिता जनाउनु पर्थ्यो, समर्थन जनाउनु पर्थ्यो, त्यो चाहिँ त्यति भएको जस्तो देखिँदैन।
यसमा अब यस्तो छ, सामाजिक कार्यमा त विशेष गरी मानिस अगाडि सर्नै मान्दैन, अगाडि बढ्नै खोज्दैन, किनभने यो स्वभाव हुँदो रहेछ। मैले धेरै सामाजिक कामहरू गरेको देखेको छु र त्यहाँ मान्छेको उपस्थिति धेरै कम। यो स्वभाव हो मानिसको, जहाँ फाइदा हुन्छ भनौँ उसलाई भत्ता मिल्थ्यो होला, त्यस्तो ठाउँमा चाहिँ मान्छे एकदमै लाग्ने, धेरै मान्छेको जमात देखिने। अब हाम्रो त स्वच्छ रूपमा सफा गर्ने अभियान, फोहोर उठाउने अभियान भएको कारणले गर्दा होला, तैपनि एक दिन तिनीहरू बिउदिनेछन्। हामीले जो योजना बनाएका छौँ हामी लागिरहनेछौँ, निरन्तर दिनेछौँ, एक न एक दिन हामी नगर सफा हुनेछ र मान्छेले भन्नेछ त्यो क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जको जो योजना थियो आज सफल भयो भन्नेछ। ल यो 36औँ हप्ता अब 300-400 हप्तासम्म हामी लागिरहनेछौँ, निरन्तर गइरहनेछौँ, एक न एक दिन त त्यो सफल होला नि।
यो 36 हप्तासम्म आइपुग्दासम्म तपाईँहरूमा निराशा, अब त यो गर्न सकिँदैन कि क्या हो भन्ने त्यस्तो महसुस भएन कहिले?
नै छैन, एकदमै हामी उत्साहजनक तरिकाले छौँ। पिन नेपालगञ्जको ओमनारायण शर्मा सरले हामीलाई पुरै सहयोग गर्नुभएको छ। हामी सबैतिरबाट भनौँ हामीलाई जसले चाहिँ जलवायु बचाउनुपर्छ, नेपालगञ्जलाई सफा गर्नुपर्छ, हरियाली राख्नुपर्छ, नेपालगञ्ज हाम्रो हो भन्ने जसमा छ उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, प्रेरणा दिनुभएको छ, लाग्नुहोस् गर्नुहोस् हामी छौँ है भन्ने धेरै छन्। त्यो हिसाबले पनि हामी लाग्छौँ, हामी लागिरहन्छौँ, कहिले पनि यो अभियानलाई छोड्दैनौँ।
यो एउटा राम्रो अभियान छ, यो अभियानलाई अगाडि बढाउनु पर्ने काम जुन तपाईँहरूले गरिराख्नु भएको छ। तर यो सँगसँगै अरू केही कुराहरू पनि छ, जस्तै नेपाल उपमहानगरपालिका जुन उपमहानगरपालिकासँग सबैभन्दा बढी ह्युमन रिसोर्स भनेको सरसफाइको लागि छ।
हो,
अहिले पनि त्यो सरसफाइका कर्मचारीहरू काम नगरेर बसिरहेछन्।
हो,
त्यस्तो अवस्थामा यो सम्बन्धित निकायलाई एकाउन्टेबल बनाउनेतिर, जवाबदेही बनाउनेतिर पनि तपाईँहरूको ध्यान जानुपर्छ कि?
हामीले पत्रहरू लेखेका छौँ क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जको तर्फबाट। अनि एडभोकेट विश्वजित तिवारी हामीसँगै हुनुहुन्छ क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जमा, उहाँले पनि भनौँ उनै गराउनु भएको छ, त्यो पत्र पठाएर हस्ताक्षरै गराउनु भएको छ त्यहाँ पनि। र सरसफाइ अहिले पहिलाभन्दा त केही फरक छ है, पहिला जस्तो जति धेरै दुर्गन्धित हुन्थ्यो त्यति दुर्गन्धित देखिँदैन। हामी बागेश्वरी गयौँ भने पनि त्यहाँ त्यति फोहोर देखिँदैन अहिले।
यो त तपाईँहरूको इन्टरभेन्सनले भयो, तर जो कर्मचारीहरू यसैका लागि चाहिँ बाँचिरहेछन् होइन, राज्यको ढुकुटीबाट उनीहरूलाई सरसफाइ गर्नका लागि नै परिचालित गरिएको छ, ती कर्मचारीहरू चाहिँ सरसफाइमा संलग्न छैनन्।
हजुर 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 हजुर
यहाँ करिब करिब 100 भन्दा बढीको सङ्ख्यामा सरसफाइका कर्मचारीहरू छन् जसलाई चाहिँ राज्यले पैसा तिर्छ, तर उनीहरूको सक्रियता, उनीहरूको संलग्नता जुन आफूले गर्नुपर्ने काम हो, काम नगरिकन बसिरहेछन्।
छ छ हो।
त्यस्तो अवस्थामा नगरपालिकालाई एकाउन्टेबल बनाउनका लागि पनि तपाईँहरूले केही भूमिका निर्वाह गर्नुपर्ने हो कि? यो विषयमा केही छलफल भएको छ कि छैन, मैले बुझ्न खोजेको।
ए अब हामी चाहिँ लागेका छौँ, त्यसका लागि के सोच बनाएका छौँ भने अब हामीले यो झाडु लगाएर मात्र हुँदैन, झाडु त लगाइरहन्छौँ, चलिरहन्छ, तर उपमहानगरपालिका पनि त्यो जवाबदेहिता छ सरसफाइको लागि होइन। अब त्यो हामीसँग व्यवस्थित डस्टबिनहरू पनि छैनन्, छैन नि बजारमा, कहाँ फाल्ने, फोहोर छ पसलेले भन्छ कहाँ फाल्ने। अब हामीले चाहिँ अब यसपछि हामीले चाहिँ जो 36औँ हप्ता सकियो, एकपटक हामी बसेर नगरपालिकालाई उपमहानगरपालिकालाई पनि जानकारी दिन्छौँ कि तपाईँको सरसफाइ यो ठाउँमा यस्तो, अब त हामीलाई थाहा भइसक्यो नि त कुन ठाउँमा नालाको कमी छ, कुन ठाउँमा धेरै फोहोर फालिन्छ, कुन ठाउँमा फोहोर उठाइँदैन, त्यो उठ्दै उठ्दैन रहेछ फोहोर। फोहोरको डङ्गुर एउटा उनै सानसानो हेर्दा सानसानो पहाड जस्तै भएको रहेछ रामबागतिर, त्यो फोहोर हो, त्यो सबै मान्छेले त्यहाँ फाल्दो रहेछ। अब त्यो हामीलाई थाहा भयो। अब हामीले नगरपालिकामा गएर त्यो जानकारी दिन्छौँ कि अब तपाईँको कर्मचारीले के गरिरहेछ त, उहाँहरू पनि त सरसफाइमा त लागेको छ, तलब खाइरहेछ होइन। अब त्यो हामीले जानकारी दिन्छौँ, हामी त्यसमा पनि लाग्छौँ।
अब यसमा उपमहानगरपालिकाले पनि धेरै अभियानहरू सञ्चालन गरेको भन्ने कुरा चाहिँ दाबी गर्छ उपमहानगरपालिकाले, र अलिकति केही प्राइभेट सेक्टरहरूसँगको पार्टनरसिप पनि अगाडि बढाएको छ उपमहानगरपालिकाले, एउटा संस्थासँग गरेको छ, प्राइभेट सेक्टरसँग गरेको छ, कुनै ठाउँमा चाहिँ वडा नागरिक मञ्चसँग पनि गरेको देखिन्छ, तर त्यसको प्रभावकारिता त्यति देखिँदैन र एउटा एकीकृत खालको कुनै तथ्याङ्क पनि छैन हाम्रो सरसफाइको अवस्था कस्तो छ भन्ने खालको त्यो अध्ययन पनि त्यति भएको चाहिँ पाइँदैन। तपाईँहरूले गरिराख्नु भएको काम त यो निरन्तर चलिरहने कुरा नै हो। अझ यो सरसफाइका लागि अलि अलि बढी आयामहरूतर्फ पनि तपाईँहरूको ध्यान जाने हो कि?
हजुरले भनेको ठिक हो। हामी अब चाहिँ कस्तो सोचमा छौँ भने अब हुन त उपमहानगरपालिकाले मैले गरिरहेको छु भन्नु स्वाभाविकै हो, किन उसको जवाबदेहिता, उसको कामै त्यही हो। हामी त मात्र सहयोगी एउटा समाजमा उपमहानगरपालिकाको सहयोगी होइन कि हामी आफैमा चाहिँ स्वस्फूर्त रूपमा चाहिँ ल केही गर्नुपर्छ है युवाहरू, खालि शनिबारको दिन त जो पनि फुर्सदमा छ, एक घन्टा डाक्टर विनोद कर्ण भनौँ हस्पिटलमा उहाँले त्यो समय छोडेर त्यहाँ बस्नुपर्ने हो नि, बिरामी उहाँ त फेरि व्यस्त डाक्टर मध्येको एउटा हो र पनि उहाँले त्यो समयलाई यस्तो मजाले मिलाएर हामीलाई दिनुभएको छ। उहाँ प्रत्येक हप्ता उहाँ उपस्थित हुनुहुन्छ र सरसफाइमा उहाँ लाग्नु भएको छ। भनेपछि अब हामी त आफ्नो तर्फबाट लागिरहन्छौँ, यो त एउटा अभियान हो। उपमहानगरपालिकालाई सबैतिरबाट मात्र यो हामी क्लिन नेपालगञ्ज, ग्रिन नेपालगञ्ज अभियन्ताहरूले भन्नुपर्छ भन्ने छैन। यो त नगरवासीको चिन्ताको विषय हो। नगरवासी किन बोल्दैनन्, नगरवासीमा किन यस्ता कुराहरू आउँदैन? वडा नागरिक मञ्च छ, वडा नागरिक मञ्चले किन कुरा उठाउँदैन, कसरी गइरहेछ, किन त्यति फोहोरहरू हुन्छ? त्यो हाम्रो मात्र हेडेक त होइन। तर मलाई के लाग्छ भने अब बिस्तारै बिस्तारै उपमहानगरपालिकाले पनि एक दुईपल्ट कार्यक्रम गर्यो, उसले पनि उहाँहरूले हामीलाई बोलाउनु भएको थियो, बोलाएर उहाँहरूले के भन्नुभयो भने अब यो फोहोर त नेपालगञ्ज ऊ छ, मिडियम भनौँ यस्तो ठाउँ छ कि यहाँ जति गरे पनि गर्न नसकिने जस्तो छ, वास्तवमै छ। हामीले साँझ सफा गऱ्यौँ धम्बोजी चोकमा भनौँ, भोलिपल्ट चाहिँ त्यो कुखुराको त्यो के भन्छ त्यो बाहिरको त्यो भुत्लाहरू सबै ल्याएर चाहिँ चोकमा फालिदिएको छ। हेर्नुहोस् कतिखेर फाले थाहा भएन। यस्तो ठाउँ छ यो, यस मान्छेलाई चेतना दिन बहुतै गाह्रो छ।
हामी कार्यक्रम जवाबदेहितामा छौँ। आजको कार्यक्रममा समावेशी इङ्ग्लिस मिडियम स्कुल नेपालगञ्जका प्रिन्सिपल सामाजिक अभियन्ता हेमन्त राज काफ्लेसँग कुराकानी गरिरहेका छौँ। केही समय हामी विश्राम लिन्छौँ र फेरि हामी कुराकानी गर्न उपस्थित हुनेछौँ।